नमस्कार सबैजनामा, म शिवप्रसाद ढकाल, श्री त्रिभुवन आदर्श नमुना मावि स्याङ्जाको गणित शिक्षक। हाल हाम्रो शिक्षक आन्दोलन चलिरहेकै छ। म शिक्षक आन्दोलनको रूपमा सडकमा छैन, तर घरमै बसेर पनि आन्दोलनलाई नै जोडबल पुग्ने खालको मैले काहीँ केही तथ्यहरू यहाँहरू समक्ष राख्न चाहेँ, अनुमति चाहेँ। हामीलाई विभिन्न मिडियामा एउटा चाहिँ आरोप के लगाइएको छ भन्दाखेरि शिक्षकको माग पुरा गर्दा राज्यलाई 2 खरबसम्मको व्ययभार थपिन्छ, ढुकुटीमा चाहिँ पैसा छैन, राज्यसँग स्रोत पनि छैन पैसा जुटाउने, तर शिक्षकहरूका माग पुरा गरिँदा त्यत्रो रकम खर्च हुन्छ भनेर एउटा आरोप लगाइएको छ। यो आरोप अत्यन्त मिथ्या आरोप हो। यो आरोप लगाएर यो शिक्षा ऐनलाई जारी नगराउने खालको षड्यन्त्र पनि हो यो मिडियाबाजी। त्यसकारण हाम्रो माग त शिक्षा ऐन जारी गर्नुहोस् भन्ने नै हो र शिक्षण पेसामा आउने व्यक्तिहरू पनि त्यो पेसा देखेर आकर्षित होस्, सम्मान भाव होस्, आर्थिक रूपमा पनि एउटा चाहिँ समृद्ध जीवन जिउन सकिन्छ भनेर त्यहाँ आकर्षित होस् भनेर केही पेसागत कुराहरू, पेसागत अधिकारका कुराहरू पनि त्यहाँनिर हामीले राखेका छौँ। ती विगतमा सम्झौता भइसकेका छन्, तिनलाई कार्यान्वयन गरेर ऐन जारी गर भन्नु नै हो। र मलाई यो कति पनि चित्त नबुझेको कुरा, यो खरबौँ व्ययभार थपिन्छ भन्ने कुरा आम नागरिकले छर्लङ्ग कसरी बुझ्नुपर्छ भने थपिँदैन। मैले थपिँदैन कसरी भन्छु भने म म्याथमेटिक्सको टिचर पनि हो। म यहाँहरूलाई हाम्रो तलब स्केलहरू, फुल ग्रेड सहितका तलब स्केलहरू पहिला जानकारी गराउन चाहन्छु। माध्यमिक तहको द्वितीय श्रेणी, मैले प्रथम श्रेणीले हामीलाई खासै यो तहगत समायोजन गर्दा त्यसमा असर नपर्ने भएको हुनाले मैले प्रथम श्रेणीको देखाइनँ। माध्यमिक तहको द्वितीय श्रेणीमा 61,730 तलब छ भने माध्यमिक तहको तृतीय श्रेणीमा 55,337 फुल ग्रेड सहित तलब स्केल रहेको छ। अब यहाँनिर यी दुईटा बिचको डिफरेन्स सालाखाला 6500 जति डिफरेन्स हुन्छ। एउटा माध्यमिक तहको तृतीय शिक्षकलाई माध्यमिक तहको द्वितीय शिक्षकमा आवधिक रूपमा बढुवा गर भन्ने हाम्रो माग रहेको छ। त्यो आवधिक बढुवा गर्दा राज्यलाई के फाइदा हुन्छ भन्दाखेरि माध्यमिक तहको तृतीय श्रेणीको शिक्षकले द्वितीय श्रेणीमा पुग्दा पनि उसले 9-10 मै पढाइराख्ने, 11-12 को लागि थप अर्को शिक्षकको व्यवस्था गर्नुपर्ने। त्यो गर्दा 61,730 को अर्को शिक्षक व्यवस्थापन गर्नुभन्दा त्यो माध्यमिक तहको द्वितीय भएपछि त्यही शिक्षकको तलब 61,730 हुन्छ भनेपछि फुल ग्रेड सहित त्यही शिक्षकले त्यो 11-12 सम्मको कार्य सम्पादन गर्दा उसको ठाउँमा माध्यमिक तहको तृतीय श्रेणीको शिक्षक राखिदिए हुन्छ। यानि कि एकजना शिक्षक बराबर करिब 6500 रुपियाँ राज्यलाई फाइदा हुन्छ। कति हजार दरबन्दी छन् त्यसले तपाईँहरूले गुणन गर्न सक्नुहुन्छ। त्यस्तै गरी अझ ठुलो अन्तर कहाँनिर छ भने प्राथमिक तहको प्रथम श्रेणीको शिक्षक र माध्यमिक तहको तृतीय श्रेणीको शिक्षक बीचको तलब लगभग एउटै हुन्छ। त्यो भन्नुको अर्थ यी दुईटा तलब स्केल बीचको फरक करिब 16,000 हुँदो रहेछ। अर्थात् प्राथमिक तहको तृतीय श्रेणीको शिक्षक 39,420 तलब खान्छ भने माध्यमिक तहको तृतीय श्रेणीको शिक्षकले 55,337 तलब खान्छ। यदि प्राथमिक तहको तृतीय श्रेणीको शिक्षक बढुवा हुँदै जाँदा प्राथमिक तहको प्रथम श्रेणीको शिक्षक बन्छ, त्यो प्राथमिक तहको प्रथम श्रेणीको शिक्षक डिग्री गरेको छ भने 90% टिचर चाहिँ डिग्री होल्डर हुनुहुन्छ है अहिले स्थायी दरबन्दीमा रहेको। भनेपछि त्यो प्राथमिक तहको डिग्री होल्डर शिक्षक प्रथम श्रेणीमा पुग्दा उसलाई प्राथमिक तहकै कार्य सम्पादनमा किन राख्ने, तहगत बढुवा गरेर माध्यमिक तहमा पुर्याउँदा एकजना शिक्षक बराबर त्यसको ठाउँमा त प्राथमिक तहको तृतीय शिक्षक राखे हुन्छ। भनेपछि एकजना शिक्षक बराबर राज्यलाई 16,000 फाइदा हुँदो रहेछ। माध्यमिक तहमा रहेका 12,725 दरबन्दीलाई त्यसरी नै समायोजन गर्दै जाने, त्योभन्दा थप दरबन्दीको आयोग खुल्ने, त्यहाँ 12,000 जति दरबन्दीलाई त्यसरी समायोजन गर्न जाने हो भने 12,000 इन्टु 16,000 कति पुग्छ, त्यो चाहिँ राज्यलाई फाइदा हुन्छ। अर्थात् हामीले राखेको मागले राज्यलाई सबै ठाउँमा व्ययभार थप्ने खालको पनि छैन क्या, राज्यलाई फाइदा गर्ने कुरा पनि छ। यो म सविनम्र सबैजनामा बुझिदिनको लागि अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै गरी निम्न माध्यमिक तहको शिक्षक तृतीय श्रेणीमा हुँदा उसले 43,979 फुल ग्रेड सहित तलब खान्छ भने निम्न माध्यमिक तहको द्वितीय अथवा माध्यमिक तृतीय बराबरमा पुग्दा उनले 9-10 को क्लास पनि पढाउनु अथवा माध्यमिक तहमा त्यो ठाउँमा त्यो विषय मिलेको छ भने आयोग खुल्न परेन र निम्न माध्यमिक तृतीय रिक्त भएको ठाउँमा आयोग खुलाएर पोस्टिङ गराउँदा 12,000 रुपियाँ चाहिँ फरक पर्दो रहेछ एकजना शिक्षक बराबर। र कति दरबन्दी छ इन्टु 12,000 हाल्नुहोस्। यसो गर्दा त राज्यलाई लगभग चान्चुन चाहिँ 1 अरब रुपियाँ फाइदा हुने देखियो नि त तहगत बढुवा गर्दाखेरि है। अहिले प्रचलनमा के छ हजुरहरूलाई म क्लियर पार्न चाहन्छु। श्रेणीगत बढुवा छ। प्राथमिक तहको प्रथम श्रेणी 1-5 कै शिक्षक भएर बस्नुहुन्छ, तलब खानुहुन्छ कहाँको? माध्यमिक तहको। उहाँलाई माध्यमिक तहको जिम्मेवारी दिने भने 1-5 को लागि त अर्को प्राथमिक तहको तृतीय शिक्षक आउनुहुन्न, आउनुहुन्छ के? त्यसरी 16,000 फाइदा हुन्छ भनेको हो मैले। यो कुरा चाहिँ हामीले राज्यलाई बुझाएका पनि छौँ कि हाम्रो महासङ्घको टोलीले समाधानसहित यी कुरामा यसरी बजेट चाहिँ यति यति बढी लाग्छ, यति कम लाग्छ, यसो गर्दा यसो हुन्छ भनेर सोलुसन सहित जानुभएको छ। तर यहाँनिर कुरो के छ भन्दाखेरि निशुल्क तथा अनिवार्य शिक्षाको कुरो छ, जसले गर्दा निजी क्षेत्रले शिक्षाको सेवा प्रवाह गर्ने कुराको परिकल्पना संविधानले गरेको छैन। त्यो हुँदा निजी क्षेत्रको ठुलो दबाब राज्यलाई सिर्जना भएको छ र त्यो कारणले ऐन बनाउन नहुने अवस्थामा राज्य छ अथवा एउटा चाहिँ प्रलोभनमा परेर राज्य सञ्चालकहरू यो ऐन नल्याउन पाए हुन्थ्यो, नल्याएदेखि टन्टो हुन्थेन भन्ने खालको अवस्थामा राज्य छ। अनि अरू अरू कुराहरूको बहाना बखेडा निकालेर के गरिदिने त भन्दाखेरि यो ऐन नल्याउने कसरत भइरहेको छ। र अर्को कुरा हामीले माग राखेको कुरा इसिडी र बाल के अरे यो कर्मचारीहरूका कुरा पनि उहाँहरूलाई एउटा न्यूनतम तलब स्केल निर्धारण गरेर त्यही तलब स्केलमा उहाँहरूलाई स्थायी गराउने, हैन, सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने यी कुराहरू गर्दाखेरि जति व्यवहार थपिन्छ त्यो तहगत बढुवाले त्यसलाई चाहिँ क्षतिपूर्ति गर्छ कि त्यो पनि समाधान गर्न अप्ठ्यारो छैन। साबिक उच्च मावि दरबन्दीका साथीहरूलाई एउटा आन्तरिक प्रतिस्पर्धा गराउने, आन्तरिक प्रतिस्पर्धा अहिलेका प्रश्नहरू कस्ता छन् थाहा छ, गुणस्तरीय प्रश्नहरू हुन्छन्। आन्तरिक प्रतिस्पर्धामा पनि सजिलो छैन क्या, हेर्नुहोस् पास अङ्क ल्याउनु पर्ने हुन्छ। यसै स्वतः थाहै हुने त होइन नि त। यहाँ त अस्थायीलाई थाहै गराउन आन्दोलन गरे भन्छन्। लामो समयसम्म चक घोटेर बसेका शिक्षकहरूलाई एउटा प्रतिस्पर्धै गर्न नदिने, प्रतिस्पर्धा त गर्न दिन पर्यो नि त। त्यो उमेर कटिसकेका छ उहाँहरूको, आन्तरिक प्रतिस्पर्धा गर्न दिने र उहाँहरूको सञ्चय कोष कट्टीदेखि लिएर सामाजिक सुरक्षामा आबद्ध गर्दाखेरि त्यसको क्षतिपूर्ति पनि तहगत बढुवाले गर्छ। भनेपछि राज्य थप व्यवहारमा जाँदैन। यदि राज्य थप व्यवहारमा जान परे पनि तयार हुनुपर्छ कि यो त शिक्षा क्षेत्र हो नि, शिक्षा क्षेत्रमा लगानी गर्न राज्य डराएर हुन्छ? हेर्नुहोस् त अनावश्यक खर्च यो राज्यमा कति छन्, अनावश्यक खर्चको बाढी छ हेर्नुहोस् राज्यमा, अनावश्यक आयोगहरू कति छन्, अनावश्यक नियुक्तिहरू कति छन्, सरकारी खर्चबाट कति मान्छेहरूले चाहिँ बदमासाई गरिराखेका छन् कि अरबौं रकम त्यसरी हिनामिना हुँदा राज्यको ढुकुटी नरित्तिने, हैन, शिक्षकको सामान्य कुराहरूलाई सम्बोधन गर्दा ढुकुटी रित्तिने भन्ने पनि होइन। त्यसकारण हाम्रा मागहरू सही छन्, जायज छन्। यी जायज मागहरू राज्यले सम्बोधन गर्नुपर्छ र शिक्षकलाई विद्यालय फर्काउने वातावरण निर्माण गर्नुपर्छ। धन्यवाद।